हुन्छ, तनाव हुन्छ, अनिश्चितता हुन्छ, तर अगाडि बढ्नुको विकल्प छैन। हिजो सम्झेर आज रुने मान्छे भोलि बाँच्दैन, यो कुरा बुझ्नु पर्यो। समस्याहरू अब यो एक प्रकारको भन्दाखेरि यो चाहिँ अनएक्सपेक्टेड, नचिताएको घटना हो। त्यसले तपाईँलाई पीडा भयो, मलाई पीडा भयो, जसलाई नै पीडा भयो, पीडा छ नि। अब यो आँखा अगाडि त्यत्रा त्यत्रा चाहिँ हाम्रा चाहिँ संरचनाहरू जल्दा यो प्रदेश खारेजै हुँदैन, यसमा सुधार हुने हो। अहिलेको संरचना बस्नु भनेको सबै रहन्छ, तर सुधार हुन्छ। आजको भोलि खारेज हुँदैन। भइसके मान्छेको तपाईँको जागिरलाई त राज्यले त्यही अनुसार जानु पर्यो नि त। तपाईँको जुन राजनीति भने चाहिँ अस्थायी हुन्छ, त्यो हट्ने, अर्को सरकार आउने हुन्छ, तर स्थायी सरकार रहन्छ। यहाँ सुधार हुने हो। यहाँ भ्रष्टाचार गर्नलाई हिजो जुन संयन्त्रहरू थिए त्यसमा हिट हुने हो। तपाईँ जस्तो इमान्दार भएर काम गर्ने मान्छेलाई के पनि कहिले पनि असर पर्दैन। जो करप्टेड छन् तिनीहरूलाई असर पर्ला, जो चाहिँ जनताको सेवा गरेर आफ्नो काम गरेर बस्ने मान्छेहरूलाई असर पर्दैन। किनभने यो जाँच दिनुपर्छ कि भन्नुहुन्छ, के को जाँच दिनु, सबै जाँच दिएर त आएको नि। यो कुन चाहिँ एउटा नेताले चाहिँ जाँच दिनुपर्छ सुब्बादेखि माथिकालाई भने अरे भनेर सोध्नु भएको थियो, त्यो गलत कुरा हो, त्यो पर्दैन। अरूमा फरक कुरा हो, राजनीतिक नियुक्तिहरूमा। यहाँ त जाँचै दिएर आएको त हो नि, विज्ञापन भएर कोर्स राखेर सिस्टमेटिक एकदम मेरिटोक्रेसीलाई मानेर आएको। यदि कर्मचारीले त्यहाँ गएर गल्ती गर्यो भने कानुन बमोजिम कारवाही हुने छुट्टै कुरा हो, तर निजामती कर्मचारीले फेरि जाँच दिने भने के जाँच दिने अब भन्नु त? त्यही जाँच दिएर त्यत्रो कम्पिटिसन आएको छ, अब जाँच दिएर के गर्ने? त्यो गलत कुरा छ, त्यो होइन। प्रदेश पनि रहन्छ, लोकसेवा पनि खुल्छ, इक्जाम पनि हुन्छ। अब एक दुई यो चुनावको कारणले एक दुई लोकसेवाहरू त रहि नै हाल्छ, एकपटक भन्ने नै हुँदैन। त्यसरी लोकसेवामा एकपटक भन्ने हुँदैन। लोकसेवा त तपाईँको अहिले होइन, 8 सालदेखि आफ्नो एउटा चाहिँ कम्पिटिसनको योग्यता प्रणालीको छवि राखेर बसिया हो। यो वर्ष नासु गत वर्ष जसरी खुल्छ अहिले सबै खुल्छ, नखुले त भन्दै भएन नि। एज बार 58 वर्ष भयो। नेचुरल्ली तपाईँको चाहिँ रिटायर हुने मान्छेहरू, नेचुरल्ली रिटायर हुने मान्छेहरू स्वतः रिटायर हुन्छन्। त्यो नेचुरल्ली नै रिटायर हुने मान्छेहरू चाहिँ स्वतः रिटायर हुन्छन् भनेपछि त्यो पदमा त विज्ञापन गर्नै पर्यो। असर त तपाईँको मैले भनिहालेँ, त्यो बाहिर धुवाँ बसी आँखामा असर त परि नै हाल्छ, हुरी चले बेला असर पर्छ, असर नपर्ने हुँदैन, तर असर कसरी पर्छ भने अब नर्मलमा नगई त हुँदैन। तपाईँहरूले के बुझ्नु भने हामीले कम बुझेर हो। ए बाबा, तपाईँको लगातार 4 वर्ष युद्धमा गएको देशमा विज्ञापन भएर सिस्टममा चलिरहेको हुन्छ, हरेक दिन चाहिँ युद्धमा छ देश, राज्यका संरचनाहरू चल्नै पर्छ। अहिले तपाईँको चाहिँ भवन जले, उयोहरू चले, पालै राखेर भए पनि चलाउनु परेन, नचल्ने त हुँदै हुँदैन। विज्ञापन खुल्छ। तपाईँहरू के चाहिँ कमजोरी नगर्नुहोस् भने आजको भोलि यहाँ भर्ना गरेर क्लास लिनुहोस् म भन्दिनँ। घटस्थापना यो कोजागत पूर्णिमासम्म भर्ना नगरे हुन्छ, भर्ना गरिसकेकाले त नियमित आएर पढ्ने कुरा भयो, तर एक दिन पनि एक मिनट पनि पढ्न नछोड्नुहोस्। त्यो चाहिँ कस्तो हुन्छ भने मान्छेलाई यो हाम्रो चाहिँ कस्तो हुन्छ भने समस्या आएको बेला अलिकति एन्जाइटी भएको बेला अब के रे जरा जिन्दगी जस्तो हुन थाल्छ। नर्मलमा नगई त हुँदै हुँदैन कि। यो भनेको कोही मान्छे मरेर पीडा भएका बेला जुन हाम्रो छिटपिटावटहरू चाहिँ चित कोलाहल हुन्छ, त्यो नै अवस्था हो अहिले। त्यो बेला जहिले पनि दर्दनाकै हुन्छ, पीडा नै हुन्छ, सबैलाई हुन्छ, तर त्यसबाट मुभ अन नभई त भएन, अगाडि त बढ्नै पर्छ। त्यो सबैलाई हुन्छ कि तपाईँको त्यस्तो देख्दा कसलाई हुँदैन भन्नु त। निन्द्रा लाग्दैन, दुई दुई दिन जति त निन्द्रै लागेन मलाई त, के होला त्यो अनिश्चितता थियो नि त। अब अहिले त तपाईँको ट्र्याकमा आइसक्यो। यो व्यवस्था रहनु भनेको, संविधान रहनु भनेको त कता रहनु हो कता रहनु। सबभन्दा ठुलो कुरा यो अहिलेको संविधान रह्यो कि व्यवस्था रह्यो। त्यो व्यवस्था नभएको भए चाहिँ अनि भासमा जान्थ्यो देश। यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा चाहिँ अहिलेको यो सिस्टम ल रह्यो, अब त्यसमा राम्रो गर्ने मात्रै हो अब त काम। त्यो रहनु भनेको चाहिँ सर्वस्व रहनु हो, देश रहनु हो, सिस्टम रहनु हो, अब अगाडि जान सजिलो हुनु हो, एउटा ट्र्याकमा अब सुधार गर्ने मौका हो। भनेपछि अब यो कुराहरूमा नआत्तिनुहोस्, एक मिनट पनि खेर नफाल्नुहोस्। एउटा कुरा जानिन्छ बरु यस्ता बेला तपाईँ भन्नु न कस्तो हेर्ने भने कसरी चाहिँ विश्व चाहिँ मुभ अन भएको छ। तपाईँ त्यो दोस्रो विश्वयुद्धपछि कसरी जापानले प्रगति गर्यो, दोस्रो विश्वयुद्धपछि जर्मनी कसरी उठ्यो, रसिया टुक्रिएपछि कसरी रसियाले इम्प्रुभ गरौँ, त्यो त्यस्ता बुकहरू हेर्नुभयो भने तपाईँले ल बुझ्नुहुन्छ, सिस्टम बुझ्नुहुन्छ, कसरी अगाडि बढ्ने बुझ्नुहुन्छ। अध्ययन चाहिँ एकमेव। अनि सबभन्दा ठुलो कुरा चाहिँ के हो भने यो हुँदै नभएका यो सामाजिक सञ्जालका मिम्सहरू हेरेर, सामाजिक सञ्जालका भ्रामक त्यो न्युजहरू हेरेर प्रत्यक्ष राष्ट्रपति अहिले आउँदैन, ढुक्क हुनुहोस्। किनभने त्यो भनेको त संविधान चेन्ज गर्नुपर्छ, त्यो त संविधान त विधिबाट चेन्ज हुनु पर्यो नि। अब अहिले जे छ त्यही हुने हो, प्रदेशै हुने हो, यो सबै संसदीय व्यवस्था नै हुने हो। र सबभन्दा मान्छे सिद्ध्याउने भनेको यी मिथक सामाजिक सञ्जालका यी हुन्छन् नि एकदम अपराधी मान्छेहरू जो छन् तिनीहरूले बिगारे हो कि खासमा चाहिँ त्यसले मान्छेलाई प्रोभोक गराइदिन्छ कि। त्यस्तोमा चाहिँ त्यो सकेसम्म आफूलाई कम, अनि त्यो पनि मान्छेको के नहुने, बुझ्दै नबुझ्ने के हो कि होइन भनेर एनालाइसिसै गर्न थाल्ने, पत्याइदिइहाल्ने, हो क्यारे भन्ठानिहाल्ने, त्यसले बिग्रिया हो। त्यस्तोबाट चाहिँ बचौँ। त्यस्तोबाट बच्नलाई अथेन्टिक बुकहरू पढ्ने। अहिले त के छ तपाईँको अथेन्टिक बुकहरू हेर्ने, इकोनोमिक सम्बन्धी बुकहरू हेर्ने, ल सम्बन्धी बुकहरू हेर्ने, यो संविधानै पढ्यो हो, अरू योजनाहरू पढ्यो, त्यसरी पढ्ने, यस्ता मिथकतिर नलाग्ने। स्ट्रेस त हुन्छ, अब अगाडि बढ्नै पर्छ, सबैलाई छ, तर अब चाहिँ सुधारिनु पऱ्यो कि हरेक मान्छे आफ्नो ठाउँमा नसुधारिकन देश बन्दैन। यहाँ त अर्काले ल्याएर गरिदिनु पर्ने, कसैले गर्दैन, यति भन्नुहोस्। सबैले धमिलो पानीमा माछा मार्ने हुन्, अर्काले मान्ने तिनीहरू ठुला हुने हुन्, अर्काले गरिदिए ती ठुला हुने हुन्। आफैले आफैलाई चेन्ज नगरिकन हुनेवाला केही छैन। यदि विश्व राम्रो पार्ने हो भने पहिलो राम्रो मान्छे म बन्नु पर्यो, मेरा खराबी मैले हटाउनु पर्यो, म असल बन्नु पर्यो, अनि बल्ल अरू बन्न थाल्छ। आफू चाहिँ जति बेमान भयो नि भयो, आफूले जे जे गरे नि भयो, अनि अरू चाहिँ इमान्दार बनिदिनु पर्ने, अर्काले गरिदिनु पर्ने, त्यो चाहिँ सबभन्दा समस्याको अहिले घातक हो। तर एउटा राम्रो पक्ष के छ भने अब खराबी यही सिस्टमबाट खराबी हटाउनलाई एउटा राम्रो अवसर छ। तपाईँको आँधी हुरीले तपाईँको त्यो बाटाका ती उयोहरूलाई पनि उडाउँछ कि बढाउँछ। बाढी आयो भने के न के त त्यसले त्यो कटान त गर्छ, नदीका घरहरू कटान गर्ला, नदीको माटो कटान गर्ला, तर त्यसले फोहोरलाई पनि सँगै बगाउँछ। त्यो फोहोर बगायो भनेर बुझ्नु पर्यो। त्यो त्यत्रो हुनका लागि अब हिजो चाहिँ कस्तो थियो भने अब यहाँ पोखरीमा एउटा दुर्गन यो चाहिँ पोखरी थियो, यहाँ पोटेन्सियल इनर्जी थियो, इनर्जी त यहाँ पनि थियो, पानी जम्मा भएर बसेको पानीमा पनि थियो। तर यो पोटेन्सियल इनर्जी चाहिँ अब यहाँबाट चाहिँ तपाईँको अब काइनेटिक इनर्जीमा बदलियो कि यो चाहिँ मोर पावरफुल हुन्छ। हिजोसम्म हामीले पानी ल्याएर तपाईँको जम्मा गरेको थियो होइन, अब त्यो चाहिँ काइनेटिक इनर्जी अब चलो कि बग्यो भनेपछि अब कुनैले पनि अब अपराध गर्नुभन्दा पहिला अथवा नराम्रो काम गर्नुभन्दा पहिला 10 पटक सोच्ने भयो कि त्यो चाहिँ एउटा राम्रो भएको छ। तर हामी जस्तो जो मान्छे लो लेभलमा छौँ, आफ्नो बाटोमा हिँड्छौँ, करियर बनाउँ भनेर लाग्छ, त्यो मान्छेलाई अहिलेको घटनाले खासै केही चेन्ज गर्दैन। हामीले पढ्ने हो, कम्पिटिसनमा जाने हो, भएका विज्ञापन भएका पदमध्ये आफ्नो योग्यता अनुसार अरूलाई जितेर जागिर खाने हो। त्यो भएको हुनाले हामीलाई त्यो काम गर्नलाई रोकिया छैन। तर यस्तो बेला तपाईँहरू यो मिसलिड चाहिँ नहुनु। सबभन्दा चाहिँ यो भ्रामक समाचारहरू र यो भ्रामक यो अहिलेको जुन छ नि यो टक्सिक इन्टरनेटको यो जमानाले धेरै मान्छेलाई बिरामी पारे, तनाव बनाएको, एन्जाइटीमा लग्या, अनि एकदम त्यो चाहिँ एकदम पुरा कल्पनाको संसारमा लाने, त्यो रियालिटीमा नबसी अनि एन्जाइटी तपाईँको चाहिँ मान्छेहरूले चाहिँ सुसाइडहरू गर्ने यस्तो हुन्छ। त्यो भएको हुनाले त्यतातिर नलाग्ने, आफूले आफूलाई कन्ट्रोल गर्ने, आफ्ना कमजोरी छन् भने त्यसमा सुधार गर्ने। दसैँ त पर्सि घटस्थापनाबाट यो कोजाग्रत पूर्णिमासम्म त बिदा हुन्छ। कोजाग्रत पूर्णिमाको भोलिपल्टबाट सुरु हुन्छ। तर पढ्न चाहिँ एक दिन पनि नरोक्नु होला। आफैले पढ्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ आफै हो कि आफ्नै खराबी हटाउने हो, अर्काले ल्याएर गर्दैन। पहिलो नम्बरमा प्राइमा फेसी त्यो सोच्ने, आफ्नोलाई आफैले गर्नुपर्छ, आफैले गर्दा हुन्छ। अब हिजोको त्यो घटनाहरू सम्झेर त्यसैमा नअड्किने, अब मुभ अन हुने, त्यसलाई अलिक एन्जाइटी त हुँदैन भन्दा नि हुन्छ, त्यो जसलाई नि छ, त्यो मान्छे भइसकेपछि नहुने भन्ने हुँदैन। त्यो भएको हुनाले अब त्यसरी जानु पऱ्यो। अब अरू तपाईँहरू केही जिज्ञासा भयो भन्नुहोस्, यो कोर्सहरूमा खुल्छ।
गत वर्ष जसरी विज्ञापन हुन्थ्यो त्यसरी नै हुन्छ। जति पर्सेन्ट त्यो नासुमा हुन्थ्यो त्यति पर्सेन्ट हुन्छ, खरदारमा जति हुन्थ्यो त्यति हुन्छ। यी सबै एनहरू तपाईँको चाहिँ त्यो पेन्डिङ भएपछि अब पहिलेकै सिस्टम अनुसार हुन्छ। पहिला पनि त्यसै गरी भएको छन् कि त्यस्तै बेला भएको, म पनि अफिसर त्यो पहिलाको त्यो सङ्क्रमणकै बेला हुन्छ। त्यही भएर तपाईँले पढ्न चाहिँ नछोड्नुहोस्, पढ्न चाहिँ नछोड्नुहोस्, एक दिन पनि खेर नफाल्नुहोस् र भविष्यप्रति चाहिँ थप आशावादी भएर लाग्नु पर्यो। अब राम्रो हुन्छ है, नयाँ बिहानी आउँछ भनेर लाग्नु पर्यो। अनि त्यस्तै बेला चाहिँ तनाव लिएर बस्यो भने अनि अरूले पड्काइदिन्छ कि, अरूले मजासँग लाग्ने लिएर खाइदिइहाल्छ, अनि आफू यस्तो हुँदैन भन्ठाने थियो भन्ने हुन्छ। जस्तो तपाईँ भन्नु त्यो आगलागी भएको बेलुकाको त्यो दिनको एन्जाइटी, त्यसको भोलि पर्सिपल्टसम्मको एन्जाइटी र आज त तपाईँलाई पनि धेरै अब ट्र्याकमा आयो, मन्त्रीहरू बने, डिसिजन हुन थाले, ती अपराध गर्नेहरूलाई चाहिँ अब कारबाहीका दायरामा ल्याउन थाले, ती भागेका कैदीहरू जेल फर्किन थाले भनेपछि के न के त सिस्टम आयो नि। भनेपछि त्यो दिन आजभन्दा तपाईँको 5-6 दिन पहिला र आजमा त फरक भइसक्यो। भनेपछि सबै यथास्थितिमा केही पनि रहँदैन, अगाडि बढ्छ, बढ्नै पर्छ, नबढिकन नबढ्नुको विकल्पै हुँदैन कि। मैले भने युक्रेनमा हेर्नु त 4 वर्ष भइसक्यो कन्टिन्यू युद्ध छ, कन्टिन्यू। यहाँ त तपाईँको त्यही दिन भयो जले, कुन दिन कहाँ बम खस्छ थाहा छैन, कुन बेला कहाँ हान्छ थाहा छैन, तैपनि त्यहाँ काम गर्ने कर्मचारी पनि छन्, त्यहाँका ती सबै चलेको छ नि त, चल्नु त परि नै हाल्यो, नचल्ने नि भन्ने हुँदैन नि। भनेपछि तपाईँ त्योभन्दा कठिनबाट तपाईँको श्रीलङ्का अहिले कति ट्र्याकमा आइसक्यो, हेर्नु त करप्सन कति घट्यो त्यहाँ, त्यहाँ चाहिँ सिस्टम बच्यो कि। अब बङ्गलादेशको चाहिँ के फरक भयो भने बङ्गलादेशमा चाहिँ सिस्टम कोल्याप्स भयो, त्यसले गर्दा त्यहाँ झन् अनिश्चितता बढेर गयो, झन् नराम्रोतिर चाहिँ गयो। सिस्टम बस्नु भनेको चाहिँ धेरै कुरा चाहिँ राम्रो हुनु हो। त्यो हामीलाई यो संविधान बच्नु भनेको हामी तयारी गर्ने मान्छेहरूका लागि एउटा अवसर हो, ठुलो अवसर हो यो। यदि यो नै चाहिँ क्र्यासमा गयो भए त खतमै हुन्थ्यो भए। यत्रो ढल्दा अब आजको भोलि यत्रो आन्दोलन उठाउनु दसौँ वर्ष लाग्छ कि सर। ऊ यही भएर हामी अर्काले के भनौँ भनेर पछि लाग्छौँ, that is रङ। यो त तपाईँ कस्तो भएको हो भने अन्डर करेन्ट पुरा पेट्रोल भरिरहेको थियो, पुरा पेट्रोल भरिरहेको थियो, त्यहाँ मान्छेले गएर आगो सल्काइदिए, त्यो नसल्काएको भए जल्दैन, त्यो सल्काएपछि जलो। अब त्यत्रो आन्दोलन उठेर यो यति बैठान भइसकेपछि आन्दोलन भने आजको भोलि आएर मन लागेको तरिकाले गर्ने भन्ने हुँदैन नि त। त्यसैलाई कति भएको छ तपाईँले देख्नुभएको नि, तपाईँको 10 वर्षसम्म एउटै मान्छेहरू म्युजिकल चेयरमा घुमेका छन्, भ्रष्टाचार चरम छ, जनताले सुशासन नपाएका छन्, त्यो कुराको ब्रस्ट हो कि। अब यहाँ त एउटा मान्छेले आएर म आज प्रधानमन्त्री फेरिदिन्छु, त्यसो कहाँ हुन्छ? आन्दोलनको यो क्रिएट हुनलाई दसौँ वर्षको चाहिँ यो चाहिँ व्यथितिको चाहिँ त्यो जम्मा भएको त्यो होरी के अरे त्यो चैतको खर जस्तो भएको कि। त्यो चैतको खर हुनलाई त कति समयसम्म पानी नपरेर, मौसम तातो भएर, धेरै कुरा भएर त्यो चाहिँ खरहरू चाहिँ सुकेर एउटा क्रिएट हुन्छ। अनि त्यहाँबाट लगेर सलाई गर्ने भनेपछि त त्यत्तिकै सलाई गर्नलाई त्यो साउनतिर गएर सलाई गरेर त पानी परिरहेको बेला, बाढी आएको बेला त बल्दैन नि त त्यही खर पनि हो, त्यत्तिकै हुँदैन। तपाईँहरू के कुरा क्लियर हुनुहोस् भने ऊ यस्तै मिथ्या कुरामा बिग्रिने कि त्यसले ल्याएर बनाइदिन्छ, पत्याइहाल्ने हुँदैन त्यसरी। त्यस्तोतिर नलाग्नुहोस्। तपाईँले जम्मा गर्ने भने आफ्नो खराबी त्याग्ने, आफ्ना के के कमजोरी छन् त्यसमा सुधार गर्ने, आफू असल बन्ने, यति हो। मैले गर्न सक्ने भने मैले मलाई असल बनाउन सक्ने, मैले आफूलाई अनुशासनमा राख्न सक्ने हो, त्यति हो। यो मान्छेहरूलाई हामीले अरूलाई केही गर्न सक्दैनौँ। अब भोलि पर्सि यी सबभन्दा राम्रा भने मान्छेदेखि नै रिस गर्न थाल्छन् भोलि पर्सि, त्यो पनि बुझ्नु। किन भन्दा ती जादु कसैले गराइदिँदैन भन्ने कुरा बुझेकै हुँदैन कि, एउटा जादु खोजिरहेको हुन्छ होइन। अर्कालाई गाली गर्न, अर्कालाई बेठिक देखाउनु त क्या सहिलो हुन्छ, तर एउटा जिम्मा लिएर त्यो राम्रोसँग काम पुरा गर्न धेरै गाह्रो हुन्छ। धेरै भन्न त कति सजिलो हुन्छ, ए गरेन यसो गर, तर हरेक मान्छे आफैमा सुध्रिने हो भने चाहिँ एकैछिनमा सुधार हुन्छ। अरूले सुधार्न थाले चाहिँ लाखौँ टाइम लाग्ने हो, हरेक मान्छे आफैमा सुधार हुने हो त कति बेर लाग्छ। त्यो भएको हुनाले अब इक्जाम हुन्छ, सङ्गठित संस्थाको नि हुन्छ, तर अब दसैँपछि हुन्छ त्यसो। अब अहिले स्थगित भएको हुनाले अब दसैँ अगाडि हुँदैन, दसैँ तिहारको बिचमा अथवा तिहारपछि हुन्छ। पढ्न मैले तपाईँलाई भनिहालेँ नि, बुद्धिमान त हो जो कठिन परिस्थितिमा आफूलाई सम्हालेर आफूलाई चाहिँ एउटा रेजिलियन्ट गर्छ त्यसले, त्यो मान्छे चाहिँ प्रगति गर्छ। हिजो सम्झेर आज रोएर बसेर भोलि अब अगाडि बढ्न सकिँदैन। त्यो भएको हुनाले तपाईँहरू अगाडि बढ्नै पर्छ। ल अब आइक्यू सुरु गरौँ। अब डेटाको यो डेटाको चाहिँ तपाईँको यो पाई चार्ट यो सबभन्दा धेरै सोध्ने, सब प्रायः जस्तो हरेक इक्जाममा सोधेको, हरेक इक्जाममा चाहिँ दुईटा तिनवटा क्वेसनहरू यसबाट सोधिरहेको हुन्छ। पाई चार्ट सबभन्दा धेरै सोध्ने टपिकमा पर्छ, सबभन्दा धेरै। अब रामको मासिक आम्दानी, मासिक आय 54,000 छ, रु 54,000 छ। उसको आयलाई पाई चार्टमा देखाइएको छ। रामको मासिक आम्दानीलाई पाई चार्टमा प्रस्तुत गरिएको छ। मासिक आय 54,000 छ। उसको आयलाई पाई चार्टमा खानामा यति खर्च गर्छ, शिक्षामा यति गर्छ, बचत यति गर्छ, घरबाट यति, विविध यति। अब एकमा रामले मासिक विविध शीर्षकमा कति रकम खर्च गर्छ? विविध शीर्षकमा कति रकम खर्च गर्छ? रामले मासिक विविध शीर्षकमा कति रकम खर्च गर्छ भन्नु। दुईमा रामले यो मासिक विविध शीर्षकमा कति रकम खर्च गर्छ? रामले वार्षिक कति रुपियाँ बचत गर्छ? कति रुपियाँ बचत गर्छ? रामले वार्षिक कति रुपियाँ बचत गर्छ? तिनमा रामले मासिक कुल आयको खानामा कति प्रतिशत खर्च गर्छ? कति प्रतिशत खर्च गर्छ? रामले मासिक कुल आयको खानामा कति प्रतिशत खर्च गर्छ? रामले मासिक शिक्षामा खानामा भन्दा कति प्रतिशत बढी खर्च गर्छ? पाँचमा मासिक बचत भन्दा कति कम घर भाडा लाग्छ? ल, यहाँ सबै रुल छ, पाँचवटा फरक फरक रुल छ। यो पाई चार्टको सबभन्दा धेरै यो सोधिएको यो प्याटर्न चाहिँ यो हो, अनि प्यासेज हो, अनि टेबल। यो डिग्री हो, यो सबै डिग्रीमा हो। ल, अब यहाँ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिला यो पाई चार्ट वृत्तचित्रमा 360 डिग्री हुन्छ। यो सबै वृत्तचित्रमा 360 डिग्री हुन्छ। यो सबैमा 360 डिग्री हुन्छ। यो सबैमा 360। अब त्यसो भए यहाँ कति बाँकी रह्यो त? यो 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 वृत्त भने 360, सर्कलमा 360 डिग्री हुन्छ। यो जोड्दाखेरि यो 180 र 270, 50ले दुई 320, यो 40 डिग्री आयो, 40 डिग्री। अब हामीले के बुझ्नु पर्यो भने जहिले पनि अहिले यो हेर्दै नहेर्ने, यो पुरै 360 डिग्री भन्नु, 360 डिग्री भन्नु रु 54,000, रु 54,000, 360 डिग्री भन्नु 54,000, 1 डिग्री भन्नु 54,000 अपन 360, 360 डिग्री भन्नु 54,000, 1 डिग्री भन्नु 54,000 अपन 360, 360 डिग्री भन्नु 54,000, 1 डिग्री भन्नु 54,000 अपन 360। 1 डिग्रीको मान निकाल्ने, 18 दुना 18 त्यहाँ 150 रहेछ। 1 डिग्री बराबर 150 रुपियाँ। 1 डिग्री छ भने 1 डिग्रीको मान निकाल्ने, 1% छ भने 1%को मान निकाल्ने, जे छ 1%को। अब यहाँ रामले विविध शीर्षकमा एकमा हेर्नु त, विविध शीर्षकमा 40 डिग्री मासिक, यो मासिकै दिया छ, इन्टु रु 150 सकिहाल्यो। 1 डिग्री भन्नु 150, 40 डिग्री भन्नु 40 इन्टु 150। अब 2 नम्बरमा वार्षिक कति रुपियाँ बचत गर्छ? वार्षिक कति रुपियाँ बचत गर्छ? 60 डिग्री बचत गर्छ। 1 डिग्री भने रु 150, यो एक महिनाको भयो। अब वार्षिक भनेपछि 12 महिनाको, वार्षिक भनेपछि 12 महिनाको बचत 60 डिग्री, 1 डिग्री भनेको 150 रुपियाँ, यो एक महिनाको भयो, 12 महिनाको इन्टु 12, यो एक महिनाको भयो, 12 महिनाको इन्टु 12। अब 3 नम्बरमा रामले मासिक कुल आयको खानामा कति प्रतिशत खर्च गर्छ भनौँ। कुल आय 360 डिग्री, सानो डिग्री छ भने डिग्रीबाट हिट गर्ने, खानामा 90 डिग्री, जम्मा 360 डिग्री, 360 डिग्री मध्ये खानामा 90 डिग्री, पर्सेन्ट सयमा 25%। जम्मा 360 डिग्री, 360 डिग्री मध्ये खानामा 90 डिग्री, पर्सेन्ट सयमा 9 एका 9 चौको 36, 4ले सयलाई 25%। अब रामले मासिक शिक्षामा खानामा भन्दा कति प्रतिशत बढी खर्च गर्छ? शिक्षामा 120 डिग्री, खानामा 90 डिग्री, पर्सेन्ट बढी। यो डिग्रीबाटै हिट गर्ने, रुपियाँतिर लान जाँदा टाइम बर्बाद हुन्छ, समय धेरै लाग्छ, त्यसले समय धेरै लिन्छ। अब हामीले डिग्रीबाट हिट गर्ने भनेपछि 120 डिग्री इन्टु 90 डिग्री पर्सेन्ट यति भयो। अब यो कति हाल्यो भन त, यहाँ कति पर्सेन्ट बढी आयो त? यहाँ 25 भनेपछि 90 र 120को बढी 30, बढी कममा कति बढी भनेपछि बढी त कममा हुन्छ, पर्सेन्ट सयमा। ल 33 1/3% भयो। अब कति कम घर भाडा लाग्छ भनौँ, पर्सेन्ट भने होइन रुपियाँ हेर्नु पर्यो। अब बचत कति छ, घर भाडा कति छ भन्नु, बचत कति छ, घर भाडा कति छ? बचत हाम्रो 50 डिग्री, घर भाडा के अरे बचत 60, घर भाडा 50, फरक 10, फरक 10 भनेपछि कति हुने भयो त? अब 1500 भयो। अब यहाँ कुनै कन्फ्युजन छ कुनै नम्बरको भने भन्नुभयो, यहाँ कुनै नम्बरको कन्फ्युजन छ भने भन्नुहोस्। यहाँ दिएको मध्ये कुनै कन्फ्युजन छ? ए लास्टको हेर्नुहोस् है, लास्टको मासिक बचत 60 डिग्री, घर भाडा 50 डिग्री, यहाँ कति कम? 10 डिग्रीले कम, कम 10ले कम। अब 1 डिग्री बराबर 150 रुपियाँ, 1 डिग्री बराबर 150 रुपियाँ। अब ए अफिसरको सेकेन्ड थर्ड फोर्थको बुक कसको भन्नुभएको छ, त्यो त बुक एकचोटि हेर्नै पर्छ। त्यो त्यहाँ एभ्री बडीले त्यहाँ गरेर चाहिँ प्राइभेट गर्नु न, प्राइभेट म्यासेज गर्नु, अनि अरूलाई डिस्टर्ब हुँदैन। ल अब यहाँ कन्फ्युजन कहाँनिर छ? तपाईँले एक डिग्रीको मान भए एक डिग्रीको सबभन्दा पहिला पाई चार्ट आउने बित्तिकै यहाँ हेर्नुहोस् है। अब अर्को हेर्नुहोस्, अब यो आउँछ, एक डिग्रीको मान निकाल्नु पर्यो पहिला। अनि रामले विविध शीर्षकमा विविधमा 40 डिग्री भयो, 40 इन्टु 150, बचत वार्षिक भनौँ, यहाँ मासिक दिएको छ, यहाँ वार्षिक भनौँ है, यहाँ शब्द हेर्नु होला यस्तो। अब रामले अब वार्षिक 60 इन्टु 150 इन्टु 12 यो गुणन गरेर राख्नु। अब कुल 360 डिग्री मध्ये खानामा 90 डिग्री, कुल 360 यो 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 जोड्दा 360 मध्ये खानामा 90 डिग्री इन्टु 100, 25%। रामले मासिक शिक्षामा खानामा भन्दा कति प्रतिशत बढी खर्च गर्छ? 120 र 90मा 30ले बढी, बढी कममा पर्सेन्ट 100मा सकियो। अब कुनै डाउट छ त्यसमा? अब अर्को, अब तपाईँले जोड्न के गर्नुहुन्छ भन्दा नि समस्या हो। के बुझ्नु भएन भन्नु त, नबुझे चाहिँ के ढिलो आउनुभयो कि? चारको चारमा के थियो? शिक्षामा खानामा भन्दा कति प्रतिशत बढी भनौँ। त्यत्रो 50 चोटि सिकाइसकेँ, यो 120 डिग्री यहाँ 90 डिग्री, यो बढी र घटी कति सिकाइयो? यो त 50 चोटि भनियो होला। 90 र यसको बढी 30ले बढी, बढी केमा हुन्छ? बढी भने कममा हुन्छ, पर्सेन्ट 100मा हुन्छ। 33 1/3% आएन। ल तपाईँलाई शिक्षामा 120 डिग्री दिएको छ त्यहाँ, खानामा 90 डिग्री दिएको छ त्यहाँ, कति प्रतिशत बढी हुन्छ? यो बढी र घटी त कति गरियो गरियो। सबभन्दा एउटा त सधैँ सोध्छ भनेको छु मैले, यहाँ योभन्दा यो 30ले बढी, बढी भनेको कममा, पर्सेन्ट 100मा। अब लास्टको तपाईँलाई यहाँ बचतभन्दा कति रुपियाँ कम घर भाडा तिर्छ भनौँ। बचत 60 डिग्री छ, घर भाडा 50 डिग्री छ, यसको कम 10 डिग्री कम, एक डिग्रीमा रु 150 निकाले होइन। ल यसको छुट्टै निकालेर 60 इन्टु 150, 50 इन्टु 150 गरेर घटाए नि हुन्छ। त्यसो गर्दा समय बर्बाद हो। यो दुईटाको फरक 10 डिग्री भयो, अनि 10 इन्टु 150 एकैचोटि भयो कि। हामीले सकेसम्म समय बचाउनु पर्यो, समय छुट्याउनु पर्यो। अब कति नम्बरको नबुझ्यो भन्नु त? अब यसको आन्सर 15,000 यस्तो गुणा गर्दा यसलाई त के भन्नुपर्छ होइन। अब अरू कति नम्बरको नबुझेँ म त्यो क्लियर पारिदिन्छु। यो 5को भयो, यो 4को भयो, अरू कुनै छ नबुझे? अब कुल आम्दानी 360 डिग्री, त्यो मध्ये खानामा 90 डिग्री छ 3 नम्बरको, पर्सेन्ट 100मा हुन्छ। नबुझे कहाँ नि? यसले यसलाई गएको 4, यसले 25% भयो, सिद्धियो। ल अरू कुन चाहिँ? सबै 5चोटि गरिसकियो। अब के सुरुदेखि गर्नुपर्छ? यही हेर्नु नै, सुरुदेखि नै गरिसकेको। यो 3 नम्बरको 360 मध्ये 90 पर्सेन्ट 100मा, यो दुईटा अङ्क हेरेर बढी बढी भने 30 बढी, बढी कममा। अरू के चाहिँ बुझ्नु पाइन्छ भन त? अब तपाईँलाई विविध शीर्षकमा 40 डिग्री छ, एक डिग्रीको मान 150 रुपियाँ छ। यस्तो गुणा गर्नु नआउने हुन्छ। ल अब बचत 60 डिग्री छ इन्टु 150 वर्षको भने है इन्टु 12 2 नम्बरको पनि सिद्धि। ल अब अर्को हेर्नुहोस्। अब अब यो हिस्टोग्राम। अब यहाँ तपाईँको यो चाहिँ परिवारको सङ्ख्या दियो। अब यहाँ चाहिँ परिवारको यो परिवार सङ्ख्या, परिवारमा प्रति परिवारमा जना एकजना भएको परिवार 5वटा, दुईजना भएको 30वटा, तिनजना भएको 45वटा, चारजना भएको 40वटा, यो 25वटा, छजना भएको 5वटा। ल, यदि यहाँ झुकिन्छ भने यहाँ नम्बर पनि लेखिदिन्छु है म, यहाँ कति कति हो भनेर यो झुकिन्छ भने परिवार सङ्ख्या। ल, यो यहाँ यता झुकिन्छ भने यहाँ मैले तपाईँलाई सिधा लेखिदिएँ। अब यो चाहिँ एउटा परिवारमा कतिजना, एकजना भएको परिवार 5वटा, यो चाहिँ परिवार सङ्ख्या। एकजना भएको परिवार 5वटा, दुईजना भएको परिवार 30वटा, तिनजना भएको परिवार 45वटा, चारजना भएको परिवार 40वटा, पाँचजना भएको परिवार 25वटा, छजना भएको परिवार 5वटा। अब एकमा दिएको आँकडामा, आँकडा भने यो औसत परिवारको आकार, औसत परिवारको आकार, औसत तपाईँले यो चाहिँ एभरेज निकाल्नु पर्यो। अब दुईमा दिएको आँकडामा औसत परिवारको आकार कति छ? परिवारमा 4 जना भन्दा बढी सङ्ख्या भएको परिवार कति प्रतिशत छ? 4 जना भएको परिवार कति प्रतिशत छ? अब 3 नम्बर, औसत परिवारको आकारभन्दा कम आकार भएका परिवारको भाग कति हो? त्यो औसत परिवारको आकारभन्दा कम आकार भएको परिवारको औसत कति हो? कति भाग भनेपछि कम्तीमा 3 सदस्य भएका परिवार सङ्ख्या पाँचमा बढीमा 3 सदस्य भएका परिवार सङ्ख्या। ल, यो पाँचवटा यो हिस्टोग्राम यहाँ एभरेज सबै टाइपको पर्सेन्ट एभरेज सबै जोडिएको कि यसमा भाग सबै। अब यहाँ हेर्नुहोस् है, यस्तो टाइपको डेटा सबभन्दा इम्पोर्टेन्ट यो। अब पहिला नम्बरमा यस्तोमा तपाईँले जहिले पनि औसत निकाल्दा यहाँ हेर्नु है, आकार भनेको चाहिँ यो के परिवारको आकार भने कति ठुलो भनेको, कतिजना भनेको जना, यो एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना परिवारको आकार। त्यो परिवार कत्रो छ, परिवारको आकार भनेको चाहिँ कतिजना भनेको, परिवारमा कतिजना, त्यो परिवारको आकार हो। मेरो परिवारमा चारजना पाँचजना छौँ भने मेरो परिवार पाँचजनाको परिवार हो, मेरो परिवारको आकार 5 भयो। तपाईँको परिवारमा 7जना हुनुहुन्छ भने परिवारको आकार 7 भयो। आकार भनेको how many number in family भनेको। अब यो आकार निकाल्दा यस्तोमा है, यहाँ सबभन्दा बढी यहाँ बुझ्नु पर्यो। यस्तोमा तपाईँले आकार निकाल्दाखेरि सबभन्दा पहिले यहीँबाट जाउँ ल, यो अलिक पछि मेट्दै तपाईँले बुझिजानुहुन्छ। पहिला यहीँबाट 5 नम्बरबाट जाउँ। बढीमा 3 सदस्य, बढीमा 3 सदस्य भनेको ल हेर्नुहोस्, बढीमा 3 सदस्य हुने परिवार सङ्ख्या बढीमा 3टा भन्दा हुनुभयो भने यहाँ 5वटा छ, एकजना भएको 5वटा, बढीमा 3टा, 30 प्लस 45, बढीमा 3 सदस्य भनौँ भने 3 भन्दा कम भए हुन्छ, 3सम्म भयो, त्यहाँभन्दा माथि हुनु भएन। बढीमा 3 भनेको 3 भन्दा कम जति भयो नि भयो, 1 भएको, 2 भएको, 3 भएको चाहिँ बढीमा 3। अब कम्तीमा 3 भएका चाहिँ कति हुन्छ ल भन्नु त? अब तपाईँलाई बढीमा 3 सदस्य भएका मैले यहाँ जोड दिइसकेँ, 80 परिवार भयो। अब तपाईँले कम्तीमा 3 सदस्य भएका परिवार सङ्ख्या कति हुन्छ? कम्तीमा 3, ल भन्नुहोस्, यो दुईटा गर्नु पर्यो। बढीमा तपाईँले कम्तीमा 3 भएको बुझिसकेपछि बढीमा 3 पनि भन्नु पर्यो। कम्तीमा हामीले के अरे बढीमा 3 भनिसकेपछि कम्तीमा 3, कम्तीमा 3 भनेपछि 3 भन्दा कम्तीमा, 3 भन्दा तलतिर हुनु भएन। कम्तीमा 3 भनेको यो 40 हेरियो, त्यो 3 भन्दा यो दुईटा परेन कि अब यो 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 अब यहाँ हेर्नु है, अब यो जोड्नुहोस्, 30 र यो 25 र 5ले 30, 70 र 45ले 115, 45 40 45 प्लस 25 40 प्लस 45 प्लस 25 प्लस 5 115। तपाईँले अब कम्ती र बढीको बुझ्नुभयो। कम्तीमा 3 भने 3 भन्दा तलतिर हुनु भएन। तपाईँलाई यसरी बुझ्नु न, तपाईँका कम्तीमा 3टी गर्लफ्रेन्ड भनौँ भने 4 भयो नि भयो, 5वटी भयो नि भयो, 3टीभन्दा तलतिर चाहिँ हुनु भएन। कम्तीमा 3टी गर्लफ्रेन्ड भनौँ भने 5वटी गर्लफ्रेन्ड भयो नि भयो, 7वटी भयो नि भयो, कम्तीमा 3टा चाहिँ 10वटी भयो नि भयो, 2टी मात्रै भएको चाहिँ भएन, एउटी मात्रै भएको नि कम्तीमा 3टी। अब बढीमा 3टी भन्दा चाहिँ एउटी भएको भयो, 2टी भएको भयो, 3टी भएको भयो, चारवटा भएको चाहिँ भएन। हो, कम्ती र बढीमा त्यो नझुकिनु होला।
कम्ती भनेको मिनिमम, बढी भनेको म्याक्सिमम, कम्ती भनेको एटलिस्ट, बढी भनेको एटमोस्ट। यसलाई म्याक्सिमम भनेर बुझिने भयो, एटमोस्ट भनेर बुझिने भयो, यसलाई एटलिस्ट भनेर बुझिने भयो, मिनिमम भनेको एउटा कुरो। अब यो दुईवटा बुझ्नु भएन। अब कम्ती र बढीमा झुकिन्छ त। अब तपाईँले कम्ती र बढीमा अब झुकिन्छ भने भन्नु पऱ्यो। कम्ती र बढीमा केही झुकिने छ त? छैन। अब अर्को, अब औसत हो। यो औसत परिवारको आकार निकाल्ने तरिका नि है। अब यहाँ अहिले पछि बुझिनँ भन्नुहुन्छ। हेर यहाँ एउटा सदस्य भएका परिवारको आकार कति हो? यो औसत बराबर यहाँ हेर्नुहोस्, एउटा सदस्य भएको परिवार 5वटा, 1 इन्टु 5, 2 इन्टु 30, दुईटा सदस्य भएको परिवारको आकार परिवार सङ्ख्या 30, तिनवटा सदस्य भएको परिवार सङ्ख्या 45, चारवटा सदस्य भएको परिवार सङ्ख्या 40। अनि पछि बुझिनँ भन्नुहुन्छ। पाँचवटा सदस्य भएको परिवार सङ्ख्या 40 के अरे 25, छवटा भएको परिवार सङ्ख्या 5, एकजना भएको 5, एउटा सदस्य भएको 5वटा परिवार, दुईटा सदस्य भएको 30वटा, 2को 30, 3को 45, 4को 40, 5को 25, 6को 25। अब अपन जम्मा परिवार सङ्ख्या त यो परिवार सङ्ख्या त यो परिवार सङ्ख्याले भाग गर्ने हो। र औसतको हेर्नु है यहाँ, यो एकदम इम्पोर्टेन्ट छ यो डाटा। एउटा सदस्य भएको 5, 1 इन्टु 5, दुईटा सदस्य भएको 30, 2 इन्टु 30, तिनवटा सदस्य भएको 45, 3 इन्टु 45, चारवटा सदस्य भएको 40, 4 इन्टु 40, पाँचवटा सदस्य भएको 25, 5 इन्टु 25, छवटा सदस्य भएको 5। अब यहाँ यतिमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यसमा कुनै डाउट छ त? यिनीहरूमा केही डाउट छ भने भन्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, यहाँ यी अब पाँच एका न पाँच, यो कति आयो? अब पाँच एका न पाँच, पाँच प्लस 30 दुना 60 प्लस 135 प्लस 160 प्लस 125 प्लस 30 अपन 150। यो सबै माथिको जोड्दा कति आउँछ? ल हेर्नु, यो 60 र 5 यो पहिला जोड्नु, 5 5 10, 5 15को 5, हात लाओ 1, 3 1 4, 4 2 6, 6 6 12, 12 3ले 15, 15 6 21को 1, हात लाओ 2, 2 1 3, 1 4 1 5, अपन 150।